फ्रन्ट क्यामेराले हेर्नु न, भूत जस्तो देख्यो नि, के देख्यो केही देखेन, अब क्यामेरै गयो मेरो लागि सबभन्दा। घर आए साथीहरू, मोबाइल नचलाउन भनेको थियो 2 घन्टा। भेट्यो है साथीहरू, भेट्यो। Thank God, एउटा प्रब्लम चाहिँ सल्भ भयो मेरो। लास्टमा त मेमोरी नै हालिदिएको रहेन रहेछ। मेरो मोबाइलमा मेमोरी थियो, अहिले कसरी मेमोरी हरायो ल। हेलो नमस्ते एन्ड गोर लाग्छ सबैके, welcome and welcome back to my channel Lakshdeep vlog. Guys फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ तपाईँहरूले प्रिभियस भ्लग हेरेर थाहा पाइसक्नुभयो कि मेरो बच्चाको जन्मदर्ता भेटिरहेको छैन र मेरो म्यारेज सर्टिफिकेट प्लस नानीको हस्पिटलको मेरो डेलिभरीको सबै डकुमेन्टहरू सब थोक बेपत्ता मुद्दा भएको छ। सो मलाई त ससुराली जानै पर्ने, आजकल त थाहा छँदैछ तपाईँहरूलाई कतिको चर्को घाम गर्छ, त्यो कारणले चाहिँ म बिहानै जाँदैछु। बिहान बिहानै छाहारीमा जाने हो। यस्तो घाममा कम्ताको गाडीमा झन् मलाई घुर्मी लाग्छ, त्यही भएर अहिले डाइरेक्ट गाडी पनि पाउँछ नि त, त्यो कारणले चाहिँ हल्का छिटो छिटो नै जाँदैछु। शीतल शीतलमा नुहाई धुवाई गरेँ, बिहानै नुहाएँ र मैले जान्छु। मेरो बच्चा यहाँ कति खुसी, बच्चालाई लान्छु कि लाँदिनँ त थाहा छैन, किनभने अब मान्छ नि त नानी मान्छ, त्यही भएर। किन बाबु किन यति स्माइल?
कथी कहै छौ? हम ललवा के कथी कहै छै? हमे बाबा नगर जाइ छियौ, तोहर नाना मारै छौ हमरा।
कतना बोले छे रे?
जम जम साथ जाय।
सो म चाहिँ अहिले खाना खाँदैछु। खाना छैन, साग तरकारी मात्रै छ। खाना मैले खाइसकेँ, थप भात लिँदिनँ नि त, तर तरकारी चाहिँ मलाई मिठो लाग्यो, कटहरको तरकारी, त्यही भएर थपेँ। अनि यता बोडी पनि छ, बोडी। सो म चाहिँ रेडी भइसकेँ साथीहरू। बा एकदमसम्म करोडपति भए छु कति। यो भेस्ट पनि एक साल म आज रिपिट गर्दैछु। अस्ति 8 गते जप्ती मेलामा लगाएको थिएँ, त्यहाँदेखि चाहिँ आज रिपिट गर्दैछु। ना किनी बापरे इतना करोडपति हम। धेरै ड्रेसहरू छ के सुटकेस भित्रभित्र, म चाहिँ किनेको किने किनेको किने थपेको थपे, जति किन्छु त्यति नयाँ नयाँ लगाउँदा लगाउँदा पुरानो सबै बिर्सिन्छु के, सबै पुरानो लुगा बिर्सेर अनि अब खोताल पोताल गरेँ नि त, अनि सब नयाँ लुगा पुरानो लुगाहरू निक्लिँदैछ राम्रो राम्रो। फुल लुक्स नै देखाऊ, दोस्रो दिन फेरि लगायो एउटा ड्रेस न त देख्ला अर्को दिन फेरि लगाउँछु यो ड्रेस अनि फुल लुक्स देखाउँछु ल, आज देखाउँदिनँ। सो म चाहिँ अहिले बसको वेटिङमा छु, घरदेखि चाहिँ सिटीमा आएँ। बस कतिखेर आउँछ अनि जान्छु। बल बस भेट्यो, अब बसमा छु। अब कति लाग्छ टाइम, 1 घन्टा रोक्दै गयो मलाई। दिक्क लाग्यो, अहिलेसम्म पुगेको छुइनँ। आँखा हेर न मेरो कस्तो। नास्ता खाँदैछु साथीहरू, फ्राइड राइस। म चाहिँ विराट चोक आइपुगेँ। भरे आफू उत्रिनुभन्दा अगाडि मोबाइल उत्रेछ, त्यो भएर मोबाइल झराम झुरुम भएको छ। अहिले म ब्याक क्यामेराबाट भिडियो गर्दैछु। प्रायः चाहिँ म फ्रन्ट क्यामेराबाट बनाउँछु नि त, ब्याक क्यामेराबाट पनि बनाउँछु, तर प्रायः चाहिँ फ्रन्ट क्यामेराबाट। मेरो फ्रन्ट क्यामेरा झराम झुरुम भयो। अहिले म भिडियो गरेर देखाउँछु कस्तो भएको छ। दशामा दशा लागिरहेको छ साथीहरू, यतिकै खर्च झन् एलसिडी सहित गयो। टच चाहिँ चलिरहेछ, एलसिडी एकदम दागै दाग, कालो रातो रङबिरङ्गी एकदम कलरदार टिभी भएको छ। म देखाउँछु अहिले तपाईँहरूलाई। दिमाग खराब भएको छ होला यहाँ घाममा तातेर मोबाइल बनाउन आएको छु यहाँ मोबाइल दोकान अहिले। यस्तो भएको छ मेरो फ्रन्ट क्यामेराले हेर्नु न, भूत जस्तो देख्यो नि, के देख्यो केही देखेन, अब क्यामेरै गयो मेरो लागि। सबभन्दा भातभन्दा इम्पोर्टेन्ट क्यामेरा हो यार मेरो लागि। क्यामेरा भएन भने म कसरी बाँच्नु? क्यामेरा चाहिँ गयो कि गएन, मोबाइल किन्ने पैसा पनि छैन। हे भगवान्, म त दिमाग खराब भएको छ मेरो। बनाउँछु अनि के के गर्दैछ यहाँ।
काम गर्छु। मोबाइल त जे होस्, मेरो क्यामेरा चाहिँ केही भएको नहोस् हे भगवान्। पुरै त्यो गएको छ भित्रको सिसा, लुकिङ ग्लासको भित्र हुन्छ नि त्यो पनि गएको छ, प्लस क्यामेरा पनि गएको जस्तो त फिल भइरहेछ मलाई। हे भगवान्, हेर्नु त यहाँ मोबाइल। फाइनली मेरो मोबाइल पनि बन्यो गाइज। आफ्टर कति 1.5 घन्टा वेट गर्नु पर्यो, बनाइदिनु भयो। क्यामेरा पनि राम्रो भयो, एलसिडी पनि बटन पनि पुरा गएको रहेछ। 2700 रुपियाँ मलाई किट किट काटिरहेको थियो, 2700 गयो साथीहरू। अब चाहिँ बल्ल घर जान्छु। एकातिरबाट मोबाइल बनेको खुसी छ, अर्कोतिरबाट पैसा गएको चाहिँ दुखी। त्यही त हो। अब उता सिटीमा फेरि 100 रुपियाँ लिन्छ, लिन बोलाउँछु साला फोनै उठाउँदैन मान्छेहरूले, कहाँ मरो। दिक्क लाग्छ मलाई त, पैसा खर्च भयो भने नि केही गर्नु मन लाग्दैन मलाई, हिँड्न पनि मन लाग्दैन एक दिन। मोबाइल चाहिँ बन्यो, भ्लगरको मोबाइल भन्नुभयो एकछिनबाट चलाउनु। अब म चाहिँ बन्दर हात चलाएको चलाइ, बाँदरको हातमा नरिवल टिक्छ। तर मैले जहाँदेखि किनेको छु यो मोबाइल, जुन दिनदेखि, त्यहाँदेखि एकपल्ट पनि मलाई केही चेन्ज गर्नु परेको थिएन। जस्ट लुकिङ ग्लास चाहिँ चेन्ज गर्थेँ, यो एलसिडी तेलसिडी टच सच केही चेन्ज गर्नु परेको थिएन। यो पावर बटन केही, आज त पावर बटन पनि चेन्ज गर्नु पर्यो, एलसिडी चेन्ज गर्नु पर्यो। धन्न टच चाहिँ राम्रो थियो, नत्र के के चेन्ज गर्नु पर्थ्यो। अनि उता मोबाइलवालाले भन्नुभयो सुरुमा अब कम्पनीकै हुन्छ होइन, सेटको चाहिँ जति झार्दा पनि मतलब एकदम बिग्री फटाक से बिग्रिँदैन क्या, तर यो बनाइसकेपछि हल्का जोगाएर चलाउनु, नत्र फेरि झरेपछि अब चाहिँ बिग्रिने चान्स धेरै छ भन्नुभयो। सो जोगाएर चलाउनु। भगवान्, मेरो बच्चा त झराउँछ मोबाइल, मेरो बच्चाले त झराउँदैन कि, त्यति म दिँदिनँ बच्चालाई, मै झराउँछु। भुरिए झराउँछ त बच्चाको के दोष अब। ल साथीहरू, अब चाहिँ जानुपर्छ घर। ए अर्को तनाव त मेरो छँदैछ, उता जन्मदर्ता र म्यारेज सर्टिफिकेट खोज्नुपर्ने तनावमाथि तनाव छ मलाई। अब घर पुगेर अनि भिडियो कन्टिन्यू गर्छु ल। बाप्रे, धन्न फोन गर्दा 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 बल्ल उठायो। Thank God ऊ चाहिँ विराट चोकमै रहेछ, सामान किन्न आएको रहेछ। सो मैले भने अब मलाई पनि लिएर जाऊ, उतैको हो नि त मेरो चोकको, अब यहीँ छ त बरु उतैको छुच्चै जान्छ बाइक, मलाई चढाएर लगेको छैन, मेरो भाडा बस्छ। आउँदैछ अब, म चाहिँ यहाँ वेट गरिरहेको छु। मेरो 100 रुपियाँ बच्चो है गाइस, म जान्छु अब बाइकमा घर। म चोकको मान्छे हो नि त, को काम परिरहन्छ यता चोकमा। मलाई थाहा थियो ऊ विराट चोकमै छ, किनभने विराट चोक दिनमा 5-6 चोटि आउँछ नि त। मेरो भाडा पनि बस्छ नि त साथीहरू। सो पुगिसकेँ साथीहरू आफ्नो गाउँ, आफ्नो घर, आफ्नो ससुराल, आफ्नो पतिदेवको घर। अब घरमा कोही छ कि छैन कल गरेर पनि आएन नि त, सरप्राइज दिन्छु। घर आएँ साथीहरू। मोबाइल नचलाउन भनेको थियो 2 घन्टा, खिचिर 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 खिचिर, म त म कहीँ नचलाई बस्न सक्छु र मोबाइल। वाइफाई कनेक्ट भयो झन् ह्याङ हुँदैछ त हिँड्दा। बा मेरो घरमा त पानी लागेकै हुन्छ, जल थल छ रे। ल हेर्नु त के हो यस्तो पानी, हेर्नु न। ए सरकारी पुल त तयार गर्नुभएको रहेछ मेरो ड्याडीले, माटो पुरेर हेर्नु न घर मेरो। ल अब सो म चाहिँ आफ्नो रुम आइसकेँ साथीहरू। बाप्रे, आफ्नो सानो कुटिया राजमहलमा आइसकेँ। भरि दिन दिमाग खराब, घाममा हेर्नु न मेरो सकल के भएको छ। ल म फ्रेस हुन्छु अनि भिडियो कन्टिन्यू गर्छु ल। यस्तो हाँस उठिरहेको छ नि साथीहरू, म अब के भन्नु तपाईँहरूलाई। यही दराजमा यसकै चाबी मैले देखाइदिएँ ड्याडीलाई, कति खोताली खोताली हेर्नुभयो भेटेन। अहिले मैले 1 मिनट पनि लागेन भेटाइसकेँ मैले, जन्मदर्ता पनि म्यारेज सर्टिफिकेट पनि।
ओते हो किन नै भेट्लो तर इरा कुन सिकिटा हमर सिनके गुदिक जन्म जता एते।
तो दोसर अपने अपने रहने दा।
तो तोरा दोसर में ताके परी नहीं हम कोनो पानी में त अब कता भेटो भने भेट्यो भेट्यो है साथीहरू, भेट्यो। Thank God, एउटा प्रब्लम चाहिँ सल्भ भयो मेरो। ल मोबाइल पनि बन्यो। कोही न कहिलेकाहीँ यतिजनाको मोबाइल फुट्छ त हुन्छ, मेरो एकचोटि फुट्यो त के भयो, 3000 नगयो, भित्र त रोइरहेछ नि। ए मेरो प्रुफ भेट्यो, म यसको बुढी हो, यो मान्छेको बुढी हो म। त्यो पनि कुमारैको फोटो हेर्नु न साले छप्रिए जस्तो देखिँदैछ। मेरो त कलेजको फोटो। ए यसमा लेमिनेसन गरेर राखेको छु। अब आज चाहिँ यसमा पनि लेमिनेसन गरेर आउँछु नानीको। यसमा पनि अनि हराउने चान्स कम हुन्छ नि त, अनि यस्तो कुक्रिँदैन मुक्रिँदैन, पुरा पुरा सिधा फोटोकपी गरेर चाहिँ लग्छु, ओरिजिनल चाहिँ यहीँ छोडिदिन्छु। बा thank God भेटाएँ, केही हराएको थिएन, सब मेरो हस्पिटलको कार्डहरू सब डकुमेन्टहरू सब थोक छ। ड्याडीलाई चाहिँ नभेटेको। मलाई लागिरहेको थियो कि मैले केही आजसम्म हराएकै छुइनँ, एउटा साला बिलको केही हराएकै छुइनँ मैले। जति मेरो सानोभन्दा सानो सुनको, कति पुरानो पुरानो क्या साल पुरानो सुनको चाँदीको अहिलेसम्म बिल छ मसँग। म यत्रो इम्पोर्टेन्ट सामानहरू हराउँछु ल भन्नु त, केही हराएको छुइनँ मैले। फेरि मैले कहीँ राखेको थिइनँ, ड्याडीलाई पनि अरू ठाउँ कुनै ठाउँ मैले भनेन यहाँ छ त्यहाँ छ भनेर कन्फ्युज गरिनँ मैले ड्याडीलाई। मैले भने यसमै छ, यही दराजमा छ, यही दराजमा। अनि भिडियो कल गरेर पनि देखाउनु भयो। मैले पनि देखिनँ भिडियो कलमा, ड्याडीलाई पनि भेटेन, यहीँ रहेछ, यो प्लास्टिकमा थियो। अनि ड्याडीले चाहिँ मार मार यति छ त, के छ पेपर त्यो पनि। अब चल भाइ भेटौँ नि लास्टमा, ठिकै भयो। क्या ट्र्याक्टर लाग्लो यी पुलमा माटी?
दुई ट्र्याक्टर इम्हर देलक 2 घन्टा।
दुई दुई ट्र्याक्टर इम्हर, दुई ट्र्याक्टर उम्हर।
एक एक ट्र्याक्टर।
ए आरब भरे पर्तो कुन, आरब भरे पर्तो कुन?
उम्हर माटी छै न।
यहाँ त आउने बित्तिकै टोइलेट लाग्छ हौ। मेरो ड्याडी चाहिँ ड्युटी जानुहुँदैछ गाइस। काम गर्दैछ ड्याडी? हाँ जानुभयो है नाइट ड्युटी मेरो ससुरा, नाइट हो नाइट। चाहे म ससुरालमा होस् या माइतमा होस्, मलाई त मेरो रेगुलर ड्युटी यही हो साथीहरू, भात पकाउनै पर्यो। भात पकाइरहेको छु। बाप्रे मेरो म त माइतमा पनि वाइफाई छ, यहाँ पनि वाइफाई छ नि त। उताको वाइफाईवाला जोडेदेखि एक कल गरेको छैन, एक कल कि के कसो चलिरहेछ वाइफाईको हल्लीचल्ली हुन्छ नि त होइन, किन कहाँ। तर यहाँ अघि सुतिरहेको थिएँ, कल आयो अनि उठाउँदा चाहिँ हामी क्लासिक टेकबाट, मेरो वाइफाईको नाम क्लासिक टेक हो नि त। बाप्रे फोन गरिरह हुन्छ प्राय, के कस्तो चलिरहेछ म्याम, केही कम्प्लेन छ कि छैन सोधिरह हुन्छ टाइम टाइममा। यस्तो पो हुनुपर्छ बा, म त अचम्म लाग्छ मलाई। जोडेदेखि मतलब नयाँ नयाँ हो कल आइहाल्छ भनेर भन्नुहुन्छ होला, तर उता मेरो सुनसरी वाइफाईको नयाँ होस् कि पुरानो आजसम्म एक कल आएको छैन, उल्टै कल गर्नुपर्छ मरिमरि, नेट किन गयो यस्तो कम्प्लेन गर्न पनि यस्तो छ क्या। अब त भयो अगायो उताको वाइफाई, एक वर्ष कटेपछि अर्को नयाँ वाइफाई लगाउने हो। एकदम फुटानी देखाइरहेको छ त्यो सुनसरी वाइफाईवालाले। बरु यो हाम्रो वाइफाई बाप्रे यति कल गर्छ यति कल गर्छ, म माइतमा हुँदा पनि कल आउँछ कि कस्तो चलिरहेछ म्याम, म त उता हुन्छु ला गफ दिन्छु, राम्रै चलिरहेछ। अब ड्याडीले कम्प्लेनै गर्नु भएको छैन मलाई, यहाँ आउँदा पनि मजाले चलिरहेछ। त्यही भएर
चालू करके जुए देखा
धिप्त छु जा। एउटा भिन्डी कहाँ गर्छ त आफ्नै भिन्डी पक्का
एउटा करेला राखली, क्या क्या करेला राखली ए देवता किन
ओते छलो जे मसिन
देवता के अब यते यो ते फ्रिज राम्रै गर्नु छु।
म चाहिँ अघिदेखि सुतिरहेको थिएँ, गाडीमा आउँदा आउँदा हल्का दिमाग ह्याङ भइसकेको थियो नि, अनि बाटोमा मोबाइल त्यस्तो भयो झन् अझै दिमाग ह्याङ। अनि भर्खर अहिले उठेँ, भाँडासाँडा सबै मस्काउनु भएको थियो मेरो मम्मीले। अनि म चाहिँ बस खाना उता बा आँच हेर्नु न यहाँ धिधरा पकाउँदैछु। अनि मलाई चाहिँ अब चाउमिन खान मन लाग्यो, यत्रो दिनपछि नेताचोक आएँ, नेताचोकको फेमस अन्डा चाउमिन त खानु पऱ्यो नि होइन। अब अहिले कसरी जानु, साइकल ड्याडीले लिएर जानुभयो duty. So one call guys, एक कलमा हाजिर हुन्छ। सो मैले कल गरेँ कि अन्डा चाउमिन खानु मन लाग्यो, ल्याइदिन्छौ, म पैसा दिन्छु भोलि। अनि भन्यो ल ल अन्डा चाउमिन मात्रै खाने। अनि अब हेरौँ के के ल्याइदिन्छ। कल त गरेँ, यत्रो अँध्यारोमा के जानु होइन। ल गाइस, भात पकाएर अनि भिडियो कन्टिन्यू गर्छु। ओके साथीहरू, जे कुछ साथीहरू, म चाहिँ यहाँको वाइफाईले फुल सेटिस्फाई छु, एकदम सेटिस्फाइड, एकदम मजाले चल्छ, एकदम मजाले चल्छ। उता झन् यता सस्तोवाला हो, उता चाहिँ महँगोवाला। उता मेरो माइतमा 8,000 हो, अनि यता चाहिँ 4500 4500वाला हो यता। अनि मतलब भन्नु त भएको थियो कि 5-6वटा मोबाइल चल्छ मजाले, तर मेलाको दिनमा यति मोबाइल कनेक्ट भएको थियो मेरो घरमा, त्यही पनि एकदम फिलिली चलिरहेको थियो, राम्ररी चल्छ 4500 वाला नै। कि यो क्लासिक टेक चाहिँ हाम्रोतिर छैन क्या, तार गएको छैन, नत्र म त कल गरिरहेको हुन्छ एनी टाइम होइन मलाई। म पनि कल गरेर सोध्छु कि उता तार लग्नुहुन्छ सुनसरीमा के भन्दो रहेछ ल। सो म चाहिँ आफ्नो पार्सल लिएर आएँ साथीहरू, पोटरी लिएर आएँ। अब हेरौँ यसमा के के छ। चाउमिन त अफकोर्स छ, किनभने चाउमिन मैले ल्याइमागेँ। अरू के छ त्यो त अब खोलेर हेर्नुपर्छ। भोक पनि लागेको छैन र अहिले भर्खर मैले खाना खाएँ। अनि खानामा पनि मैले चाउचाउको साग, चाउचाउको तरकारी अनि आलु परवल पकाएको थिएँ र यहाँ। चाउमिन अब हाफ प्लेट ल्याइदिएको छ भने त राम्रै हो, खान सक्छु। एक प्लेट ल्याइदिएको छ भने त बस फेरि बर्बाद। ल हेरौँ है guys, chicken leg piece half ल्याइदिएको छ धन्न। के हो यसमा? आगो भयो त न, अचार बहुत ज्यादा। चिकन लेग पिस फेरि कहाँबाट ल्याइदिन्छ थाहै पाउँदिनँ। टेस्टी, ओभर टेस्टी। अचार धेरै ल्याइदिएको रहेछ होला। अहिले खाँदिनँ म, 12-1 बजे खान्छु सुत्ने बेला। अहिले निन्द्रा, अहिले भोक लागेको छैन, एकछिनमा खान्छु। लाइन पनि गयो साथीहरू, मलाई त बिना लाइनको मजा पनि आउँदैन खान। बापरे, यस्तो हावा हुन्डरी चलिरहेछ नि बाहिर, एकदम दुन भयार आँधी तुफान चलिरहेछ, सुनिँदैछ नि हल्का हल्का। अनि यही बिचमा मलाई एउटा, म चाहिँ अहिले भिडियो एडिट गर्दै थिएँ कि, सो सुरुमा मेरो त्यो आउँछ नि लक्ष्मी भ्लग लेखेको त्यो चाहिँ मैले मेमोरीमा सेभ गरेको थिएँ। सो एडिट गर्न मलाई चाहियो सुरुमा त्यो भिडियोमा। ल खोज्छु खोज्छु छैन छैन छैन। अनि अरू धेरै भिडियो खोज्न थालेँ ग्यालरीमा, आधी भिडियो छैन, आधा फोटो छैन, मेरो बिहेको फोटोहरू छैन, मेरो भाइको फोटोहरू छैन, भिडियोहरू छैन। यस्तो ल लास्टमा त मेमोरी नै हालिदिएको रहेन रहेछ। मेरो मोबाइलमा मेमोरी थियो, अहिले कसरी मेमोरी हरायो ल भन्नु त। मोबाइल बनाउन दिए यस्तो गर्छन् मान्छेहरू। अब जानेर हो कि नजानेर, मलाई त लाग्छ नजानेर। मेमोरीमा के मोबाइलवालालाई के को लोभ लाग्छ होइन, मेमोरीमा नजानेरै होला। अब उनीहरूको एक मिस्टेकले मेरो मेमोरी हरायो भने मेरो सब थोक हराउँछ नि त। पहिलाको मेरो भाइको भिडियोहरू छ, मेरो भाइको फोटोहरू छ, हामीले भाइटिका लगाएको सब, मेरो बिहेको भिडियोहरू छ यार। हाम्रो बिहेमा त भिडियो क्यामेरा पनि थिएन, यही एउटा मोबाइलको सहारा मेमोरीमा मैले सबै राखेको थिएँ। फेरि गुगलमा पनि छैन यार, म त पागल भएको छु। छि, अब भोलि मलाई फेरि जानुपर्ने मेमोरीको लागि। मेमोरीको मलाई केही लोभ छैन, अर्को किन्न पनि सक्छु, मलाई मेमोरीको काम पनि छैन। त्यो भिडियोहरूको कारण मात्रै यस्तो दिमाग खराब भएको छ नि मलाई अहिले, के भन्नु अब। अब भोलि जान्छु साथीहरू, के हुन्छ भोलि, भोलि नै थाहा हुन्छ। मेमोरी अब लास्टमा त्यही गएर थाहा हुन्छ अब छ या छैन। तर मेरो मोबाइल मेमोरी थियो, अहिले चाहिँ छैन, त्यो चाहिँ फ्याक्ट हो।
Hello, good morning once again, welcome back next day. हिजो चाहिँ अब पानी पर्न थाल्यो, लाइनै थिएन, त्यही भएर बिदा पनि लिन पाइनँ तपाईँहरूसँग। अनि आज मेमोरी हिजो भने मैले मेमोरीको कहानी, तर आज चाहिँ ठ्याक्क शनिबार हाम्रो विराट चोक बन्द हुन्छ। अब हे भगवान्, के गरौँ गरौँ भइसक्यो साथीहरू, लिभ it. Okay साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यति बेलाको लागि bye bye, take care, love you all, good night guys.